Channel Grace of Jesus. Please subscribe and share our YouTube channel. Thank you.
जय मसीह। सम्पूर्ण प्रभुका छोराछोरीमा, दाजुभाइ दिदीबहिनीहरूमा, तपाईँको दाजु तपाईँको भाइ म सन्तोष निरौला फेरि पनि प्रस्तुत भइसकेको छु। आज छोटो वचन लिकन आएको छु। अनि वचनको विषय रहेको छ अब मण्डली खडा हुने समय आएको छ। वचन ध्यान दिनुहोला, वचनले तपाईँको जीवनमा प्रभुले प्रशस्त मात्रामा काम गर्नुहुनेछ। आउनुहोस्, हामी वचनतिर लाग्नेछौँ। मण्डलीहरू धेरै समय आत्मामा सुतेको थियो, तर अब आत्मामा जाग्ने समय आएको छ। अनि थुमाकी दुलही अर्थात् येशू प्रभुको दुलही हामी मण्डलीहरू अब आत्मिकी पहिरनले सजिने बेला यही हो। किनभने वचनले भने जस्तै थुप्रै घटनाहरू हाम्रै आँखाको सामु घटिरहेका छन्। मत्ती 24 अध्यायको 32 देखि 33। अब निरन्तर उपवास प्रार्थना सहित आत्माको शक्तिमा जागा रहने दिन आएको छ। अहिले यो वर्तमान परिवेशमा हेर्ने हो भने देश बिरामी छ, मानिसको हृदय बिरामी छ अनि मानिसको विचार पनि बिरामी छ। यदि यी बिरामीबाट हामी पनि छुटकारा चाहन्छौँ भने प्रभुको वचन अध्ययन गरेर उहाँकै महिमा गर्दै उहाँकै सेवामा समर्पित हुनु आवश्यक छ। अब मण्डली सेलाउनु हुँदैन, बरु आत्माको शक्तिमा शक्तिशाली काम मण्डलीद्वारा अरू मानिसहरूको माझमा हुनुपर्दछ। 10 कन्या दुलहीमा 5 कन्या छोडी जस्तै हामी नछोडिनुको लागि त्यो आत्मिक तेल बोकेर हामी हरेक समय तयार रहनुपर्दछ। मत्ती 25 अध्यायको 1 देखि 13। अब थुमाको विवाह भोजमा सहभागी हुनको लागि हामीले विवाहको लागि आत्मिकी पोसाक लगाएर बस्ने समय आएको नै हो। मत्ती 22 अध्यायको 11 देखि 13। किनभने हाम्रो दुलहा येशू प्रभु बादलमा आउने दिनहरू नजिकिँदैछ भन्ने कुरा हामीले वचनद्वारा थाहा गर्न सक्दछौँ। अहिले यतिखेर देश देशमा चारैतिर आतङ्क फैलिएको छ, सबैतिर प्रेम सेलाएर जाँदैछ अनि हत्या, हिंसा, बलात्कार, व्यभिचार, वेश्यापन, छाडापन, झैझगडा, विवाह विच्छेद इत्यादि कुराले यो सङ्केत दिँदछ कि अब संसारको अन्त्य हुने दिन आइसकेको छ। यस्तै खराब कुराहरू भेटिएको कारण परमेश्वरले सदोम र गमोरालाई नष्ट पार्नु भएको थियो अनि नोआको दिन जस्तै हुनेछ पुत्रको आगमनको दिन भनेर येशू आफैले पनि बताउनु भयो। किनभने यस हेतुले कि उहाँको पवित्र जनहरू उहाँको प्रतीक्षा गरेर होसियार साथ सधैँ रहनको लागि नै हो। अब मण्डली जागा रहनुपर्छ। वचनमा यसरी स्पष्ट लेखिएको छ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। मत्ती 24 अध्यायको 37 देखि 42। हामी मण्डलीलाई सबै कुराको रहस्य वचनद्वारा प्रभुले खोलिदिनु भएको छ। त्यसैले हामी मण्डलीहरू अन्धकारमा होइन तर ज्योतिमा छौँ। अब सबै कुराको ज्ञान पाएको मानिस जस्तै भएर हामी हिँड्नु पर्दछ। वचनमा यसरी लेखेको छ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिमीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बस्छौँ र सचेत हौँ। पहिलो थेसलोनिकी 5:3-6। अनि आउन लागेको क्रोधबाट हामीलाई छुटाउने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। वचनमा राम्रोसँग लेखिएको छ, अनि स्वर्गबाट आउनुहुने उहाँको पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट तिमीहरूलाई अर्थात् हामीलाई छुटकारा दिनुहुन्छ। पहिलो थेसलोनिकी 1:10। अहिले यो आधुनिक समयमा विकास विकास भन्दा भन्दै विकास चाहिँ होइन, तर मानिसहरू भौतिक कुराहरूबाट लोभिएर सर्वनाशतिर धकेलिँदैछन्। मानिसले परमेश्वरलाई बिर्सेर पैसालाई परमेश्वर बनाउँदैछन्, तर हामी प्रभुको प्रेमलाई चाखेको मानिसहरूले यस्तो गलत कदम कदापि उठाउनु हुँदैन। बरु अब उहाँको इच्छा र योजना निरन्तर खोजेर उहाँकै उपस्थितिमा बस्नुपर्छ। हामीले सधैँ प्रभुको वचनमा ध्यान दिनुपर्दछ, किनभने हामी येशूको चेला हौँ, हामी येशूका दुलहीहरू हौँ, हामी परमेश्वरका सन्तानहरू हौँ। अब पवित्र आत्माको शक्तिमा अनि स्वर्गीय ज्ञान प्रकाशमा मण्डली भरिपूर्ण हुने समय आएको छ। अब सबै मण्डलीहरूले आत्मिक युद्ध जित्नलाई आत्मिक हात हतियार बोकेर खडा हुनुपर्छ। अब मुर्दाहरू जीवित भई उठ्नुपर्छ। अब बिरामीको रोगहरू निको पारिनुपर्छ, किनभने यस कुराको अधिकार येशू आफैले आजभन्दा धेरै अगाडि उहाँको चेलाहरूलाई दिइसक्नु भएको थियो। अनि आज तपाईँ र म पनि उहाँकै चेला भएकोले यो अधिकार हामीमा पनि लागू हुन्छ। अनि परमेश्वरको महिमाले यस पृथ्वी भरिनुपर्छ। परमेश्वरको महिमा अब मण्डलीमा देखिनु पर्दछ, किनभने यसैको लागि उहाँले हामीलाई आत्माको अभिषेकद्वारा नियुक्त गर्नुभएको छ। अब मण्डलीहरू मन तातो होइन, तर पूर्ण रूपमा तातो बनिनु पर्दछ। अब मण्डलीहरू नुन बिनाको तरकारी जस्तो होइन, तर नुन हालेको स्वादिलो तरकारी जस्तो हुनु आवश्यक छ। अब यो समय फेरि परमेश्वरले उहाँको आत्माको झरी पठाउनुहुन्छ। आफ्नो पवित्र जनहरूको बिचमा उहाँले अब आफ्नो ठुलो शक्ति प्रकट गर्नुहुनेछ। वचनमा यस्तो लेखिएको छ, ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। योएल 2:23। अब मण्डली जागृतिमा अगाडि बढ्नुपर्छ। क्रिस्टको प्रेम बोकेर मिलापमा आउनुपर्छ। पवित्र आत्माको भरिपूर्णमा स्थिर रहनुपर्छ। जय मसीह। यो वचनद्वारा सबैलाई प्रभुले आशिष दिनुभएको होस्।
जागा बस मण्डली, येशू चाँडै।